हर्क साम्पाङलाई बीपीले फर्कायो जवाब। दर्शकवृन्द, सुनसरीको धरान उपमहानगरपालिका प्रमुख हर्क साम्पाङले छाता चोकमा रहेको पुरानो अस्पतालको जग्गा बीपी अस्पतालले लिएको बताएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले त्यसको जवाब फर्काएको छ। बुधबार विज्ञप्ति जारी गर्दै प्रतिष्ठानले पुरानो अस्पताल भनिएकोमा धरान छाताचोक स्थित पुरानो अस्पताल तथा स्वयं बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि आम धरानवासीको धरोहर तथा सम्पत्ति भएको बताएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको व्यवस्था गर्न बनेको ऐन 2048 तत्कालीन प्रतिनिधि सभाबाट पारित भई स्थापना भएको स्वयं संस्था हो। प्रतिष्ठान स्थापना भए प्रस्ताव तत्कालीन श्री 5को सरकारको मिति 2048 10/4 को निर्णय बमोजिम साबिकको धरान बजार स्थित अस्पतालले चर्चेको 1 बिघा 4 कट्ठा 13.1 धुर जग्गा प्रतिष्ठानको नाममा नामसारी गर्ने निर्णय भएको व्यवहार समेत सर्वसाधारणलाई अवगत गराइन्छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानद्वारा जारी विज्ञप्तिमा भनिएको छ। विगतमा प्रतिष्ठानले पुरानो धरान अस्पताल ओपिडी सेवा सञ्चालन गरेको थियो, तर धरान नगरवासीको प्रतिष्ठानमै सेवा लिन आउने चाहना रहेको र त्यहाँ बिरामीको सङ्ख्या न्यून हुँदै जाँदा तत्कालीन अवस्थामा ओपिडी स्थगन भएको समेत बताइएको छ। यस प्रकार विधि र प्रक्रिया सम्मत प्रतिष्ठानका लागि भविष्यमा सेवा विस्तार गर्न लक्ष्य अनुरूप भोग अधिकार दिई प्रतिष्ठानको नाममा नामसारी भएको कुरालाई धरान उपमहानगरपालिकाको प्रमुख जस्तो स्थानीय सरकार प्रमुखबाट सुटुक्कै लगेको हडपेको जस्ता शब्दावली प्रयोग हुँदा आम जनसमुदायलाई भ्रमित पार्ने र गलत सूचना प्रवाह भएको प्रतिष्ठानद्वारा जारी विज्ञप्तिमा भनिएको छ। प्रतिष्ठानको सर्वोच्च निकाय सञ्चालक परिषदको सदस्य समेत रहेका धरान उपमहानगरपालिका प्रमुख साम्पाङले स्ट्याटस मार्फत भ्रम छर्ने प्रकारका शब्द प्रयोग गरी आम सर्वसाधारणमा गलत सूचना प्रवाह नगर्न र उक्त स्ट्याटस सच्याइदिन आग्रह समेत गरिएको छ। पुरानो अस्पताल भएको क्षेत्रलाई कसरी धरानवासीको हितमा प्रयोग गर्न सकिन्छ भन्ने सम्बन्धमा आम धारणा बनाई स्थानीय सरकारबाट कुनै प्रस्ताव वा संवाद तथा छलफल हुँदा प्रतिष्ठान सदैव सकारात्मक रहने र सहकार्य गर्ने हरदम तयार रहने प्रतिबद्धता समेत प्रतिष्ठान व्यक्त गरेको छ। बुधबार मेयर साम्पाङले प्रतिष्ठानलाई बोधार्थ पठाएको पत्रमा भनेका थिए, छाताचोकमा रहेको पुरानो अस्पतालको जग्गा कुन चाहिँ कुलाङ्गरले दलाली मार्फत भुलेर अस्पताललाई दिई पठाएछ थाहा भएन। यसरी अस्पतालको जग्गा लान पाइँदैन, प्लिज फिर्ता गरिदिनुहोस्।